हरेक बिहानीले उमङ्गका साथ दिनको अस्तित्व बोकेर आएको हुन्छ। त्यसैगरी उदाउन लागेको घामको किरणले पनि स्वस्फूर्त रूपमा आफ्नो आकार बोकेर आएको हुन्छ। तपाई पनि आफ्नो अस्तित्वको पहिचान गर्नुहोस्। तपाईको दिनको सुरुवात हामी गर्नेछौँ। नमस्ते, good morning everyone and welcome to the morning at 8। आजको यो नयाँ श्रृङ्खला लिएर म प्रमिला कार्की उपस्थित भएकी छु। मलाई विश्वास छ अबको केही समय यहाँहरूले हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने कुरामा। हामी यस कार्यक्रममा विभिन्न क्षेत्रबाट समाजप्रति सकारात्मक योगदान पुर्याउनु भएका व्यक्तित्वहरूलाई उपस्थित गराउने गरेका छौँ। उहाँहरूले सकारात्मक कार्य क्रियाकलाप गर्ने क्रममा समाजमा सकारात्मक ऊर्जाहरू थपिराख्नु भएको हुन्छ। अब त्यस्तो व्यक्तित्वसँग यो बिहानीमा कुराकानी गर्न पाउँदा यहाँको जीवनमा पनि अलिकति भए पनि ऊर्जा थपिनेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु र मलाई पनि त्यो भान हुँदै आइराखेको छ। र आजको यो श्रृङ्खला त मेरो लागि झन् एकदमै स्पेसल छ। हामीसँग एकजना एकदमै स्पेसल व्यक्तित्व हुनुहुन्छ जसले लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा आफ्नो योगदान पुर्याउँदै आइराख्नु भएको छ। विशेष गरेर उहाँको अभिनयको चौतर्फी चर्चा हुने गरेको छ। सुरुवातको टाइमदेखि अहिलेसम्म उहाँलाई हेर्न चाहने, उहाँको एक्टिङलाई मन पराउनेको जमात हेर्ने हो भने अलिकति विशाल नै देखिन्छ। अझै अर्को कुरा भन्नुपर्दा म आफै पनि उहाँको अत्यन्तै ठुलो फ्यान हो। आज उहाँलाई यस कार्यक्रममा उपस्थित गराउँदा, उहाँसँग सँगसँगै स्क्रिन सेयर गर्न पाउँदा मलाई पनि अत्यन्तै खुसी लागेको छ। मलाई विश्वास छ तपाईँको लागि पनि यो श्रृङ्खला विशेष रहनेछ। तपाईँको दिनलाई सुन्दर बनाउने उद्देश्यका साथ आज हामीसँग हुनुहुन्छ अत्यन्तै लोकप्रिय कलाकार सरोज खनाल। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुड मर्निङ सर, नमस्ते, welcome to the morning at 8।
गुड मर्निङ, नमस्ते, Thank you.
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
You looking so fresh.
हजुर, मेरो आफ्नो स्केड्युलहरू छ जुन फलो गर्छु म, त्यसले गर्दाखेरि मर्निङ अथवा इभिनिङ जतिखेर पनि I am always fresh.
हजुर हजुर, एकदमै त्यो देखिएको छ, एकदमै एनर्जेटिक देखिनुहुन्छ जहिले पनि।
हजुर
र अब विशेष गरेर यहाँको अभिनयलाई मन पराउने दर्शकहरू मैले अघि नै पनि मेन्सन गरिसकेँ, अलिकति विशाल नै हुनुहुन्छ, विभिन्न खालको व्यक्तित्वहरू हुनुहुन्छ जसले तपाईँलाई मन पराउनुहुन्छ।
हजुर
अब यहाँको दिनचर्या कस्तो रहन्छ, कति बेला उठ्नुहुन्छ, कसरी आफूलाई हेल्दी राख्नुहुन्छ भन्ने कुराले पनि अलिकति अर्थ राख्छ जस्तो लाग्छ।
हजुर।
तसर्थ म कुराकानी यहाँबाट सुरुवात गर्न चाहन्छु।
म युजली मेरो 10 बजेपछि राति फोन पुरै अफै गरेर मतलब बेडमा जान्छु।
हजुर
अब त्यस्तै कुनै प्रोग्राम भयो भनेदेखि अथवा सुटिङ भयो भने मात्रै त्यो रुल मेरो ब्रेक हुन्छ।
हजुर हजुर
अनि बिहान 5:30देखि 6 बजीभित्रमा म उठिसकेको हुन्छु। अलिकति बिहान एक्सर्साइजहरू यताउता गर्ने, त्यसपछि ब्रेकफास्ट गरेपछि अनि दिन सुरु हुन्छ मेरो।
सुरु कतिको तयारी गर्नुहुन्छ? जस्तो आज म यो यो कामहरू गर्छु भनेर एक किसिमको त्यो तयारी हुन्छ नि आफ्नै किसिमको, त्यो चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, त्यो गर्छु म, त्यो गर्छु, त्यसलाई सकभर फलो गर्ने कोसिस पनि गर्छु।
हजुर हजुर
तर विडम्बना के छ भने हामी कहाँ यहाँ अलिकति समयलाई त्यति ध्यान दिँदैन, होइन?
दिँदैन हो।
त्यसले गर्दाखेरि विभिन्न कुराहरूले त्यो फ्याक्टरलाई इफेक्ट गरेर आउँछ। जस्तो सिम्पल एउटा उदाहरण दिउँ, कहीँ 8 बजी पुग्नु छ भने घरबाट एकदमै छिटो निस्किनुपर्छ कि, अब ट्राफिक हुन्छ, यता हुन्छ उता हुन्छ, आफूले सोचेको जस्तो अलिकति हुँदैन यहाँ चाहिँ नि।
हजुर हजुर हजुर
किनभने म अलिकति बिचमा बाहिर पनि बसेको भएर त्यो बानी पनि पऱ्यो मलाई।
भएर हो, टाइमको अलिकति पङ्क्चुअल हुने।
हजुर, पंक्चुअल हुने कोसिस गर्ने हो, तर यहाँ चाहिँ नि आफूले गर्न खोजेर मात्रै पनि नहुने रहेछ धेरै कुराहरू
हजुर हो हो। अब त्यसको लागि हामी सबैजनाले आफ्नो तरिकाले प्रयास गर्नुपर्छ र अलिकति डिसिप्लिन भयो भने पनि मलाई लाग्छ बिस्तारै यो समस्याको समाधान पनि हुन्छ।
भयो भनेदेखि राम्रो हुन्छ।
हामी कहाँ अझै भन्ने गरिन्छ नेपाली टाइम न हो भनेर, यो सबै राष्ट्रकै बदनाम भएको जस्तो लाग्छ कि मलाई बेला बेला त्यस्तो भनिराख्दाखेरि चाहिँ।
हो, त्यहाँ हामी आफै भन्छौँ, आफै फलो गर्दैनौँ, त्यही नै विडम्बना छ।
हजुर हो हो हो
अनि त्यो भन्ने मान्छेहरूले नै फलो गरिदिएदेखि चाहिँ नि अलिकति सुधार हुन्थ्यो होला यो क्षेत्रमा।
हो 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 हजुर।
त्यसले गर्दाखेरि अलिकति अब बिस्तारै हुन्छ होला होपफुल्ली।
ओके, तपाईँ ब्रेकफास्टमा चाहिँ प्राय के खानुहुन्छ?
अहिले चाहिँ यो कोभिड लागिसकेपछि म पहिला चाहिँ अलिकति केयरलेसै मान्छे हो।
हजुर
कोभिड लागेपछि चाहिँ नि अब मेरो आफ्नै फ्यामिलीमा पनि विभिन्न घटनाहरू घट्यो।
हजुर
त्यसपछि चाहिँ नि त्यो पहिलाको भन्दा अलिकति बढी माया गर्न थालेको छु अहिले मैले आफूलाई।
ओके
हरेक कुराहरू स्केड्युलमा गर्ने, जस्तै अहिले म यो धेरैले फलो गरिराख्नुपर्छ, 16 आवरको फास्टिङ फलो गर्छु।
ए ओके। हजुर।
बेलुका 6 बजेसम्ममा खाइसक्छु डिनर, अनि त्यसको 16 घन्टा पुगेपछि मात्रै ब्रेकफास्ट गर्छु।
हजुर।
किनभने अब काम पनि छैन, बाहिर जानु पनि छैन, अब यस्तो बेला बाहिर निस्किने कुरा पनि आउँदैन।
छैन अहिले त।
त्यसले गर्दाखेरि अब यो एउटा कोभिडले धेरै नकारात्मक कुराहरू ल्याए पनि केही पक्ष चाहिँ अलिकति मलाई सकारात्मक, हामीलाई आफूले आफूलाई माया गर्ने, जस्तै अब वातावरण जुन स्वच्छता आएको छ होइन, यो सबै कुराहरू चाहिँ अलिकति सकारात्मक पक्ष पनि रहेछ यसको जस्तो लाग्यो।
हजुर। अह।
र सबभन्दा ठुलो कुरो यसले के लेसन सिकायो भने वर्ल्ड वाइडै
हजुर।
हामी के पनि होइन रहेछौँ क्या, सबै यो अब आइपर्ने प्राकृतिक प्रकोपहरू नै भनौँ यो एक किसिमले, यसको अगाडि अब हामी सबै के पनि होइन रहेछौँ।
हो। हजुर।
त्यसले गर्दाखेरि यसलाई अलिकति राम्रोसँग फलो गर्नुपर्ने रहेछ, आफूले आफूलाई अलिकति माया गर्नुपर्ने रहेछ भन्ने पाठ चाहिँ मैले सिकेको छु यसपालि।
हजुर।
त्यसले गर्दाखेरि अब त्यो 16 आवरको पुगेपछि ब्रेकफास्ट खान्छु। ब्रेकफास्टमा त्यस्तो विधि यही खाने भन्ने छैन मेरो।
अह।
अब भगवान्को कृपाले अहिलेसम्म त्यस्तो कुनै रोगहरू पनि छैन ममा। जस्तै अब सुगर हुनेले अब चिनी खानु हुँदैन, यता खानु हुँदैन भन्छन् होइन, त्यस्तो खास छैन। तर कन्ट्रोल चाहिँ नि गरिरहेको छु म, कम खाने कम खाने त्यस्तो गरेर हेल्दी खाने।
ओके, हेल्दी खाने। हजुर।
किनभने अब यो कोभिडसँग लड्नको लागि अलिकति इम्युनिटी पावर बढाउनुको लागि प्रोटिनहरू धेरै खानुपर्छ भन्छन् होइन, त्यो भएको हुनाले बढी प्रोटिनयुक्त खानेकुराहरू।
हजुर। खानुहुन्छ। जस्तो अहिले यो लकडाउनले पनि धेरै व्यक्तित्वहरू जसले चाहिँ खाना पकाउन पनि कतिजनाले सिक्नुभयो अहिलेसम्म नआउनेहरूले, र अर्को कुरा त्यो किचनमा आफूलाई पनि इन्भल्भ गरेको चाहिँ यो बिचमा देखियो। तपाईँ आफै चाहिँ आफ्नो उपस्थिति कतिको जनाउनुहुन्छ?
टु बी फ्रेङ्क प्रमिलाजी, म मेरो श्रीमतीलाई जतिखेर हाम्रो बिहा भयो उसलाई खाना बनाउन आउँथेन र म चाहिँ नि बच्चैदेखि काठमाडौँमा डेढामा बसेको पढ्नलाई।
हजुर। अह। ओके। हजुर।
स्कुल अब पहिला प्राइमरी सुरु गरेँ, बिचमा मिडल स्कुल चाहिँ चितवनमा पढेँ, त्यसपछि फेरि हाई स्कुल पढ्न फेरि काठमाडौँ आएँ। त्यसकारण हामीहरू त्यही बेलादेखि हामी आफै पकाउँथ्यौँ खानेकुराहरू।
अह।
हुन त हुनुहुन्थ्यो, पकाइदिने मान्छे हुनुहुन्थ्यो, तर आफूलाई कहिलेकाहीँ मिठो यस्तो आफ्नो टेस्ट अनुसारको खान मन लाग्छ नि।
हजुर। हो।
अब त्यो चाहिँ नि सबै मलाई पछि मैले जब बिहा गरेँ, किनभने मेरो वाइफ हुन त माइली हो, तर उसको उनीहरू 5जना दिदीबहिनी, अनि उसलाई चाहिँ नि घरमा छोरा जस्तो गरेर हुर्काएको रहेछ।
हजुर। अह। ओके।
अनि कहिले भान्सामा पनि नजाने ऊ, कहिले के पनि नपकाउने। पछि एक्टिङ फिल्डमा आयो होइन, त्यसपछि त झनै भ्याउँदा पनि भ्याएन होला, उसलाई के पनि पकाउन आउँथेन।
हजुर।
बिस्तारै मैले नै सिकाएको उसलाई, अहिले चाहिँ मभन्दा राम्रो बनाउँछु है, मैले भन्दा मिठो बनाउँछ।
ओके। अह।
तर पनि कुनै कुनै चिजहरू चाहिँ नि आफै पकाएर खान मन लाग्छ
हजुर। अह। जस्तो तपाईँ आफैले चाहिँ म कुन परिकार चाहिँ अत्यन्तै मिठो बनाउँछु जस्तो लाग्छ तपाईँ आफूलाई चाहिँ?
मलाई। यो गोट मिट, खसीको मासुहरू पहिला म एकचोटि यो उसमा धेरै धेरै नै समय म डेरामा बसेँ काठमाडौँमा।
हजुर।
यो उसमा दिल्ली बजारमा बस्दाखेरि मेरो घरपट्टि हुनुहुन्थ्यो उहाँ चाहिँ नि।
हजुर।
त्योभन्दा अगाडि मैले उहाँ नारायण दाईलाई भेट्न पाएको थिइनँ। अनि उहाँ चाहिँ नारायण गोपाल, स्वर सम्राट नारायण गोपालको साथी हुनुहुँदो रहेछ।
हजुर।
अनि कहिलेकाहीँ म कहाँ उहाँ माथिल्लो फ्ल्याट होइन तल्लो फ्ल्याटमा बस्नुहुन्थ्यो, म माथिल्लोमा बस्थेँ।
हजुर।
अनि जब खसीको मासु पकाउँदाखेरि चाहिँ म सधैँ भान्सामा हुन्थेँ। अनि ओहिरेदेखि अब जस्तै 1 किलो मासु पकाउनु सुरु गऱ्यो भने त्यो कम्प्लिट तयार हुँदाखेरि आधा किलो हुन्थ्यो कि त्यो चाखिबस्ने म।
हजुर। चाख्दा चाख्दा।
अनि भाइको यो बानी र हाम्रो नारायण गोपालको बानी एउटै रहेछ भनेर भन्नुहुन्थ्यो कि।
हजुर। हजुर।
अनि उहाँसँग त्यसरी कम्पेयर गरिदिँदाखेरि आफ्नो सौभाग्य पनि ठान्थेँ म। अनि त्यो परिकार चाहिँ नि म अलिकति मिठै बनाउँछु।
हजुर, अब अर्को कुरा हामी अलिकति बिहानीको समयमा भएकोले पनि हामीले अझ यो विषय अहिलेको समय हेर्दाखेरि विभिन्न कारणले हामी विभिन्न खालको समस्याबाट गुज्रिराखेको अवस्था छ। मानसिक रूपमा देखि लिएर शारीरिक रूपमा, फिनान्सियली हिसाबमा पनि कतिजनाले अलिकति कमजोर भएको महसुस गर्नुभएको छ यो विपत्तिको कारणले गर्दाखेरि पनि।
हजुर,
अब यस्तो बेलामा सकेसम्म आफ्नो तर्फबाट आफूलाई सकारात्मक राख्नको लागि त ठुलो प्रयास गर्न पनि जरुरी छ।
एकदम।
तपाईँ त अब तपाईँले बोल्नु भएको कुराले ठुलो अर्थ पनि राख्छ। व्यक्तिले आफूलाई सकारात्मक राख्नको लागि या तपाईँले आफूले आफूलाई चाहिँ कसरी जहिले पनि त्यो एक किसिमको सकारात्मक सोचमा स्थिर राख्नको लागि के गर्नुहुन्छ?
म अलिकति मैले आफूले आफूलाई भन्न सुहाउँछु कि सुहाउँदैन थाहा छैन।
हजुर।
म अलिकति म आफूलाई कसैसँग कम्पेयरै गर्दिनँ हेर्नुहोस्, कुनै पनि क्षेत्रमा।
हजुर।
त्यो भएपछि मान्छे आफसे आफ सुखी हुँदो रहेछ कि यसले यस्तो हासिल गर्यो मैले किन गर्न सकिनँ, यसले यति पैसा कमायो मैले किन कमाउन सकिनँ, त्यो होइन। त्यो कहिले पनि सोच ममा कहिले पनि आएन।
हजुर।
त्यसले गर्दाखेरि म आफैमा आफै रमाउँछु। एउटा कुरा म अब यो भनौँ न 3-4 महिना भइसक्यो म घरभित्र मैले टोटल्ली फलो गरेको छु यो लकडाउनको प्रोटोकल।
हजुर।
अलिकति त्यो एउटा दुईवटा कारणले पनि हो।
हजुर।
म एक्लै पनि आफ्नो घरमा मजाले रमाएर बस्न सक्छु होइन। त्यसले गर्दा सबभन्दा ठुलो कुरो के भने आत्मा सन्तोष हुनुपर्छ मान्छेमा, कि मैले यो जन्म लिइसकेपछि जे कुरा पाएको छु यतिको लागि नै हो मैले योभन्दा बढी त्यो समय र के समयभन्दा अगाडि र कुनै के भन्दा बढी चाहिँ नि भाग्यमा लेखेको भन्दा बढी पाइँदैन भन्छ नि, त्यो कुरालाई म फलो गर्छु।
हजुर। पाइँदैन। हो हो। हजुर।
त्यसले गर्दाखेरि म सुखी हुनुको कारण पनि त्यही नै होला।
जस्तो मान्छे तपाईँले त अब फिल्ममै विभिन्न खालको चरित्रहरू निभाउनु भएको छ, विभिन्न खालको चरित्रलाई नजिकबाट अब्जर्भेसन गर्ने अवसर पनि पाउनु भएको छ र समाजलाई या व्यक्तिलाई पनि मलाई लाग्छ अलिक छिटै बुझ्नुहुन्छ होला आम व्यक्तिहरूले भन्दा पनि उहाँहरूको भावनालाई।
हजुर,
विशेष गरेर मान्छेहरू के कारणले दुखी हुँदो रहेछ?
त्यो आवश्यकताभन्दा बढी आकाङ्क्षाहरू पाल्न थाल्यो भने मान्छे दुखी हुन्छ।
हजुर। अहिलेको मानिसहरू धेरैजना त्यो प्रब्लम पनि देखिन्छ होइन, उहाँहरूको महत्त्वाकांक्षा।
त्यही नै भएको। अनि यो महत्त्वाकाङ्क्षा मान्छेको जुन छ त्यो, किनभने जुन कुरा हुनेछ त्यसलाई कसैले टारेर टार्दै टर्दैन होइन।
हजुर।
तपाईँले मनमा सोचेर अथवा पीडा बोकेर मात्रै त हुने त होइन, कि त कर्म गर्नु पर्यो होइन।
हजुर।
कहिलेकाहीँ हो कर्म गर्दा गर्दै पनि त्यो फेलियर भइन्छ, त्यसबाट पीडा पाउनु भिन्नै कुरा हो।
हजुर।
तर जुन कुरा चाहिँ नि सम्भावनै छैन त्यो कुराको लागि चाहिँ नि चाहना आकाङ्क्षा राखेर पीडित हुनु भनेको त एउटा आफूले आफूलाई नष्ट गर्नु अथवा बेवकुफी हो, त्यस्तो हो त्यो।
हजुर। ओके। अब यहाँले अब अहिले त यो अवस्था हेर्दाखेरि चलचित्रहरू बन्न एकदमै ठप्प नै छ, कुनै पनि खालको चलचित्रहरूको सुटिङ भइराखेको छैन, हलहरू सबै बन्द नै छ।
हजुर,
अब चलचित्रको काम चाहिँ हिजो आज भएको छ कि छैन तपाईँको चाहिँ?
मेरो चाहिँ नि भएको छैन।
हजुर।
मैले अब मेरो हुन त 7-8 वटा फिल्म रिलिज हुन बाँकी नै छ, पाइपलाइनमा छ।
हजुर।
अब एउटा दुईवटा फिल्म साइन गरेको थिएँ, अब त्यो पनि पोस्टपोन भइरहेछ। अनि सबैजना सल्लाह गरेर अलिकति नर्मल भइसकेपछि मात्रै गरौँ, किन हतार गर्ने भन्ने कुरा भयो। आखिर हतार गरेर पनि के गर्ने, अब यत्र फिल्महरू सो हुन बाँकी नै छ, त्यो अब क्युमै बस्नु पर्ला होइन।
हजुर।
पालो पालो आउँदाखेरि केही नभए पनि अहिले बनेको फिल्म इनकेस आजकै मितिमा खुल्यो भनौँ न, सपोज गरौँ भने पनि 2 वर्ष अगाडि पालो आउला जस्तो लाग्दैन मलाई होइन।
हजुर। हजुर, हो।
त्यो भएको हुनाले हतार गरेर बनाएको कुनै अब फाइनेन्सियली पनि अब त्यो लगानी जाम भएर बस्छ, उहाँहरूलाई त्यो बर्डन पनि हुन्छ।
हजुर।
त्यसले गर्दाखेरि हामी आफैले सल्लाह गरेर अहिले नगरौँ।
हुन त अब यो हरेक फिल्डको व्यक्तित्वहरूलाई अहिले अलिकति गाह्रो नै छ र अर्को कुरा अलिकति देखिने, सजिलै देख्न सकिने चाहिँ चलचित्रसँग आबद्ध रहनुभएको व्यक्तित्वहरूको अब काम पनि भइराखेको छैन, विशेष गरेर टेक्निसियनहरूको।
हजुर हजुर,
र सरस्वती हेर्दा अहिले कस्तो खालको अवस्था भोगिराख्नु भएको छ जस्तो लाग्छ कलाकर्मीहरूले विशेष गरेर?
अब टोटल्ली यही क्षेत्रमा डिपेन्ड भएर जो बस्नु भएको छ उहाँहरूलाई चाहिँ एकदमै गाह्रो छ, एकदमै गाह्रो छ।
हजुर। हजुर।
र अब गभर्मेन्ट नेपाल सरकारको हामीप्रतिको कुरा त अब मैले भनिराख्नु पर्दैन, सबैलाई थाहा छ।
हजुर।
उहाँहरूको कुनै जवाफदेहिता छैन, हामीप्रति कुनै उत्तरदायित्वै छैन जस्तो गर्नुहुन्छ।
हजुर।
भन्नलाई हामीलाई राष्ट्रको गहना भन्नुहुन्छ, तर
त्यो व्यवहारमा देखिँदैन।
त्यही भएको हुनाले अब कलाकार आफैले आफैलाई हेल्प गरिरहेछौँ होइन। विभिन्न व्यक्तित्वहरूले अब यसमा सक्रियता देखाइराख्नु भएको छ। कोही अब बाहिर निस्किनु भएको छ, देखिनु भएको छ, कोही देखिनु भएको छैन होइन।
हजुर, हजुर।
त्यसले गर्दाखेरि गाह्रो छ, एकदमै गाह्रो पिरियड हो यो। स्पेसली दुईवटा क्षेत्रलाई चाहिँ नि, नेपालको दुईवटा क्षेत्रलाई एकदमै इफेक्ट गर्यो यो कोभिडले।
हजुर।
एउटा चलचित्र क्षेत्र, अर्को पर्यटन क्षेत्र होइन। अब मान्छेहरूको लगानी मैले भने म एकजना कलाकारको 8वटा फिल्म लाइनमा बस्नु भनेको अब त्यस्तो कतिवटा फिल्म छ।
हजुर। हजुर। हजुर।
अब अहिलेको मितिमा कुनै पनि सिनेमा अलिकति गतिलो सिनेमा बनाउँदाखेरि केही नभए पनि 2 करोड जति, मिनिमम 2 करोड खर्च आउँछ एउटा सिनेमामा। अब त्यही हिसाबले पनि त्यसलाई मल्टिप्लाई गर्ने भने कति पैसाहरू त्यहाँ फ्रिज भएर बसिरहेछ।
हजुर।
एकदम गाह्रो छ अहिले स्थिति र कतिखेर सहज हुन्छ पनि भन्न सक्ने स्थिति छैन।
छैन।
किनभने अब कोभिड कहिले अब सेकेन्ड भेरिएन्ट बल्ल बल्ल सिद्धेला सिद्धेला जस्तो भएको थियो, थर्ड अब यो आउन थाल्यो डेल्टा भन्ने, फेरि के हो यो।
हजुर। हजुर।
अब विज्ञहरूको भनाइअनुसार 2024सम्म यसले चाहिँ हामीलाई पिरलै रहन्छ भन्ने कुरा आएछ।
हजुर। हजुर हो।
भनेपछि अझै 2-3 वर्ष हामीलाई यसले
अलिकति गाह्रो नै अवस्था हुनेछ।
इफेक्ट गरिरहेको छ।
अब अर्को कुरा, हाम्रो नेपाली चलचित्र व्यावसायिक हिसाबमा कुरा गर्दा जहिले हामी यो महामारीमा थिएनौँ त्यो बेलामा पनि हामी सन्तोषजनक हिसाबले व्यावसायिक रूपमा सफल केही चलचित्रहरू भए पनि धेरै चलचित्रहरू असफल नै भएको अवस्था थियो होइन।
हजुर हो,
अन्य अब फिल्म इन्डस्ट्रीको जस्तो अन्य देशको तुलनात्मक हिसाबले हामी त निकै तल पनि थियौँ होइन। हुन त त्यसको पनि आफ्नै एउटा क्राइटेरिया होला, विभिन्न खालको बाध्यता होला। त्यस्तो अवस्थाबाट सर्भाइभ गरिराखेको हाम्रो फिल्म इन्डस्ट्री अहिले झन् यो कोरोनाले त एकदमै नराम्रो स्थितिमा पुर्याएको छ। अब त्यो चिजलाई मेन्टेन गर्नको लागि कति टाइम लाग्छ होला या कलाकर्मीहरूको त्यसमा कस्तो खालको रेस्पोन्सिबिलिटी हुन्छ, राज्यले के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
राज्यले के गर्नुपर्छ भन्ने कुरामा चाहिँ म जवाफ दिन्न, किनभने आखिर गर्दै गर्दैन त्यो कुराले यो गरिदियोस् भन्नुको कुनै अर्थै रहँदैन।
हजुर। हजुर, त्यो बोल्नु मात्रै। हजुर।
उहाँहरूले हामीलाई अब बजेटमा त अलिअलि के के राहत यसपालि हाल्नु भएको छ, अब त्यो अप्लाई हुन्छ कि हुँदैन त्यो फेरि अर्कै प्रश्न छ, त्यो पाटो छ होइन।
पाटो हो। हजुर हजुर।
अब यहाँले भन्नुभएको जस्तै मैले अघि पनि भने कि अब कहिले हो यसको एन्ड यो कोभिडको होइन, त्यो नै भन्न सक्ने स्थिति छैन क्या।
हजुर। हजुर हजुर।
त्यसले गर्दाखेरि कहिले हामी सहज रूपले फेरि सिनेमा हलमा दर्शकलाई पहिलाको जस्तै गरेर बोलाउन सक्छौँ भन्ने अहिलेको मितिमा कसैले पनि भन्न सक्ने स्थिति छैन।
हजुर।
त्यसले गर्दाखेरि अब त्यही हो, हामीहरूले अब अल्टरनेटिभ, अब अहिले त सिनेमा मात्रै छैन नि त होइन, अब सर्ट फिल्महरूको जमाना, मतलब सोसल मिडियातिर हामीले फोकस गर्नु पऱ्यो।
हजुर। हजुर।
त्यसबाट अब कति साथीहरूले युट्युब के यो म्युजिक भिडियो गरेर आफूले सर्भाइभ गरिराख्नु भएको छ होइन।
हजुर। हजुर।
त्यसको अब बिस्तारै अल्टरनेटिभ वे हामीहरूले खोज्दै जानुपर्छ। अब यहीँ जस्तै अब विदेशमा त सुरु भइसक्यो होइन, अब उहाँहरूसँग नेटफ्लिक्स छ, प्राइम छ, त्यसले गर्दाखेरि उहाँहरूले प्लेटफर्म पाउनु भएको छ।
हजुर।
दुर्भाग्यवश हामीसँग केही पनि छैन, हामीसँग भएको भनेको युट्युब मात्रै हो।
हजुर।
अब त्यतापट्टि पहल गर्नुपर्छ कि जस्तो लाग्छ, त्यहाँसम्म पहुँच हाम्रो पनि पुर्याउनुपर्छ कि, जस्तै नेटफ्लिक्समा पनि अथवा प्राइममा पनि होइन, त्यतापट्टि हामीहरूले बिस्तारै सुरु गर्न पर्छ कि जस्तो लाग्छ मेरो विचारमा।
हजुर। हजुर हो। हामी सबैजनाले त्यसो।
हामी सर्भाइभ हुनको लागि अर्को होइन भने अब हल खुल्ला र सिनेमा देखाउला, त्यसबाट मुनाफा कमाउला भन्ने चाहिँ नि अहिले अब यो दिवा स्वप्न जस्तो स्थिति छ हामीहरूको।
हजुर। अवस्था छैन। यो बिचमा अब कति कलाकारहरू पलायन हुनुपर्ने अवस्था पनि आयो, यो एकदम दुःख लाग्दो हो।
हजुर
जसले साँच्चीकै सिनेमालाई बुझ्नु भएको छ, जसले साँच्चीकै कलासँग नजिक हुनुभएको व्यक्तित्वहरू पनि पलायन हुनुपर्ने अवस्था आइराख्दा चाहिँ यो चाहिँ अलिकति दुःखदायी अवस्था पनि हुने होइन?
हो एकदम
कसरी हेर्नु भएको छ?
अनि दुःखदायी हो अवश्य, अफकोर्स। अब यो क्षेत्रमा लाग्छु, केही गर्छु भन्ने मान्छेहरू अब विभिन्न कारणले, उहाँको आफ्नो इच्छाले भन्दा पनि एउटा त्यो बाहिरबाट आउने प्रेसरले गर्दाखेरि यसमा सर्भाइभ गर्न नसकेर अल्टरनेट बाटो चुन्नु पर्ने बाध्यता जुन आइरहेछ त्यो दुःखदायी नै हो।
हजुर। अब यहाँको जीवनको करियरमा, यहाँको जीवन यात्रामा, चलचित्रको यात्रामा धेरैवटा चलचित्रमा यहाँले अभिनय गर्नुभएको छ। तपाईँलाई याद छ मैले ठ्याक्कै यति जति चलचित्रमा चाहिँ मैले अभिनय गरेँ होला भनेर?
मैले चलचित्र 54वटा पुग्यो क्यारे मेरो, 54।
अहिलेसम्म यहाँले गर्नुभएको बिचमा यहाँले केही समय ग्याप पनि राख्नुभयो, त्यो लामो समय भनौँ होइन?
हजुर, केही समय होइन, लामो समय हो त्यो 17 वर्ष, जुन जतिखेर मतलब नम्बर वाइज म्याक्सिमम् फिल्महरू गर्न सकिन्थ्यो त्यो पिरियड नै मेरो ग्याप भयो।
हो हो। तपाईँले काम गर्नुभएको अब सबै चलचित्रहरूलाई दर्शकले अत्यन्तै रुचाउनुहुन्छ, विशेष गरेर यहाँको क्यारेक्टरलाई पनि अलिकति मन पराएको देखिन्छ।
हजुर
तपाईँलाई चाहिँ आफूले तपाईँले जति पनि फिल्महरू गर्नुभयो त्यसमा तपाईँ सन्तुष्ट हुनुहुन्छ या मैले अझै खोजेको जस्तो चलचित्र गर्न पाएको छैन भन्ने अवस्था छ, या तपाईँ खुसी नै हुनुहुन्छ तपाईँको कामदेखि?
हेर्नुहोस्, हामी अब म मात्रै होइन, कुनै पनि क्षेत्रमा लागेको मान्छे सन्तुष्ट भएपछि त त्यो एन्डिङ पोइन्ट हो कि त्यसपछि मान्छे अगाडि बढ्न सक्दैन।
हजुर। ओहो हो।
सन्तुष्टै त मान्छेले कहिले पनि कुनै पनि क्षेत्रमा लागेका मान्छेहरूले जो सङ्घर्षशील छन् उहाँहरूले सन्तुष्टि मान्नु चाहिँ हुँदैन।
हजुर।
अब त्यो अर्थमा म खुसी नै छैन भन्ने पनि होइन, म जे गरिरहेको छु।
हजुर।
किनभने अब पहिला जतिखेर म अमेरिका जानुभन्दा पहिला
हजुर।
जति काम गरेँ त्यसपछि फर्केर आउँदाखेरि फेरि मैले काम गर्न पाउँछु होला यो क्षेत्रमा भन्ने मैले सोचेको पनि थिइनँ। म त्यो सोचले फर्केको पनि होइन, म व्यवसाय कुनै गर्छु भनेर आएको हो।
हजुर।
तर मलाई यसरी welcome गर्नुभयो सबै साथीहरूले, किनभने त्यो बिचको ग्यापमा यस्तो भयो कि मैले पहिला काम गरेको मान्छेहरू सबै रिटायर भइसक्नु भएको थियो।
हजुर, हो।
अब सबैजना नयाँ आउनु भएको थियो, सायद उहाँहरूलाई मैले गरेको कामको बारेमा थाहा थियो कि थाहा थिएन मलाई थाहा थिएन। र पनि उहाँहरूले त्यो एउटा स्पेस मेरो लागि छोडिदिनु भएको रहेछ, जुन चाहिँ नि म आउने बित्तिकै त्यो स्पेसहरू मैले पाउँदै गएँ।
हजुर।
र एक आउने बित्तिकैको पिरियडमा त यति बिजी भएँ, अब नाटक पनि गर्न थालेँ, टेलिभिजनमा पनि काम गरेँ।
हजुर।
जस्तै पहिला जे जति कामहरू गर्थेँ म सबै क्षेत्रमा काम गर्न पाएँ र पहिलाको भन्दा एक पिरियडमा चाहिँ नि त्योभन्दा बिजी हुन थालेँ। तर पछि अब बिस्तारै आफूले पनि अलिकति फिल्टर गर्नुपर्छ जस्तो लाग्न थालेर अलिकति कम गरेको छु।
हजुर। जस्तो तपाईँले अब धेरै चलचित्रहरू गरिराख्दा तपाईँलाई पनि आफूलाई अत्यन्तै सन्तुष्ट भएको, मैले यो चलचित्र चाहिँ असाध्यै राम्रो गरेँ, अझै मेरो क्यारेक्टर चाहिँ मलाई अत्यन्तै मन पर्यो, यो चाहिँ मैले धेरै राम्रो गरेँ या मैले पछिसम्म पनि सम्झिन सक्छु भन्ने चलचित्र सम्झिनु पर्यो भने कुन चलचित्रलाई सम्झिनुहुन्छ?
म चलचित्रभन्दा पनि म मेरो उत्पत्ति जहाँबाट भयो त्यो पिरियडमा गरेको कामहरू, जस्तै नाटक, टेलिभिजनको टेलिफिल्महरू, त्यो चिजहरूलाई बढी सम्झिन चाहन्छु म, होइन।
हजुर। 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 हजुर।
अब दुई चारवटा यस्तो नाटक गरेको छु, अहिले फर्केर यसो आफैले हेर्दाखेरि पनि मलाई खुसी भन्ने कि दुःख भन्ने, म फेरि त्यो गर्न सक्छु कि सक्दिनँ जस्तो लाग्छ कि ती चिजहरू।
ओके।
जस्तै अब मैले गरेको सेन्चुवाको असल मान्छे भन्ने नाटक, अनि च्यातिएको पर्दा, होइन, टेलिफिल्ममा मौन आकाश, भिडदेखि भिडसम्म, आकाश पनि चुप छ भन्ने यो चिजहरू।
हजुर। हजुर। हजुर।
र फिल्ममा जाँदाखेरि चाहिँ मलाई एकदमै आफू एज ए एक्टर
हजुर।
पब्लिकलाई कस्तो लाग्यो थाहा छैन, होइन, तर फिल्म हिटै भएको हो।
हजुर।
तपस्या भन्ने सिनेमा मैले गरेको थिएँ, Which is मलाई एकदमै च्यालेन्जिङ रोलको अफर आएको थियो।
अह। हजुर।
किनभनेदेखि त्यो सिनेमा गर्दाखेरि म लगभग 24 वर्षको थिएँ, तर त्यो सिनेमामा मलाई रोल कस्तो दिइयो भनेदेखि 16 वर्षदेखि 95 वर्षसम्मको मान्छेको क्यारेक्टर गर्ने रोल मलाई अफर गरियो।
हजुर। ओके।
अब 24 वर्षको मान्छेलाई 16 वर्षको देखाउनलाई कुनै आपत्ति थिएन, होइन, देखाउन सकिन्छ सजिलै, खासै फरक पर्दैन।
थिएन। हजुर। हजुर। अह।
तर 24 वर्षको मान्छेलाई 95 वर्षको क्यारेक्टर गर्नु पर्दाखेरि धेरै कुराहरू सोच्न पर्ने हुन्छ। किनभने हामी कलाकारहरूको माध्यम भनेको, हामीसँग हामीले आफूलाई प्रस्तुत गर्ने माध्यम भनेको दुईवटा मात्रै हुन्छ, हेर्नुहोस्, एउटा भोइस, एउटा बडी।
हजुर। अह।
अब यो दुइटै कुराको सिङ्क्रोनाइज भएन भनेदेखि त्यो क्यारेक्टर जति नै मेहनत गर्नुहोस् त्यो फितलो हुन्छ। र दुइटै कुरालाई म्यानेज गर्नुको लागि मलाई एकदमै च्यालेन्जिङ थियो त्यो रोल, होइन। अब मेकअप यताउताले गर्दा अलिकति बुढो त देखाइयो होला, तर बडी ल्याङ्ग्वेज पनि त्यही हिसाबले प्रस्तुत हुनु पर्यो, होइन।
हजुर। हो, हो। सबैभन्दा ठुलो कुरा त बडी ल्याङ्ग्वेजले पनि ठुलो निर्धारण गर्छ।
त्यसले गर्दाखेरि मलाई एकदम च्यालेन्जिङ लागेको भएर त्यो सिनेमा चाहिँ मलाई मनपर्छ।
ओके, हुन्छ सर, यहाँसँग कुराकानी गरिराखेका छौँ, रमाइलो महसुस भएको छ।
हजुर,
हामी सानो ब्रेकतर्फ लाग्छौँ, त्यसपछि हजुरसँग म जोडिनेछु।
हस् हस्।
कार्यक्रममा यति बेला हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, त्यस पछाडि हामी फेरि पनि उपस्थित हुने नै छौँ। तपाईँ हामीसँगै रहनुहोला।
हामी क्यान्सरलाई रोक्न सक्छौँ, मात्र तपाईँको आत्मविश्वास र साथ चाहिन्छ। पूर्वाञ्चल क्यान्सर अस्पताल एउटा सपनाबाट सुरु भयो। एउटा यस्तो अस्पताल जहाँ दक्ष क्यान्सर विशेषज्ञ, उच्च स्तरको गुणस्तरीय र अत्याधुनिक उपकरण, क्यान्सर रोगबारे जनचेतना फैलाउने, समुदायको विकास र सबै क्यान्सर बिरामीलाई समान दृष्टिकोणले एउटै छातामुनि सेवा दिन सक्ने विकासको नै हाम्रो सपना थियो। आज एउटा बलियो चट्टान स्वरूप यहाँको सेवामा समर्पित छौँ। दक्षिण पूर्वी एसियाकै नमुना क्यान्सर अस्पताल पूर्वाञ्चल क्यान्सर अस्पतालले अब विदेश गई महँगो शुल्क तिर्नुपर्ने बाध्यताको अन्त्य गरेको छ। पूर्वाञ्चल क्यान्सर अस्पताल, मुस्कुराउँछ नयाँ जीवन। बिर्तामोड 5, झापा। फोन नम्बर 023545942 र 546180 र 546325।
निशाजी, यो घरको राज खोलिदिनुस्। आजको दिनमा यति बलियो घर बनाउन कसरी सम्भव भयो? जनता जान्न चाहन्छन्।
ऋषिजी, घर भनेको जीवनभरिको कमाइ हो। जस्तो पायो त्यस्तै सिमेन्टमा लगानी गर्नु भएन। त्यसैले मैले भूगर्भ सिमेन्ट प्रयोग गरेको हुँ। उत्कृष्ट चुन ढुङ्गाबाट निर्मित भूगर्भ, अपोलो, क्रिस्टल र देउरालीका ओपिसी र पिपिसी सिमेन्ट मैले जस्तै प्रयोग गरौँ। जीवनभरिको कमाइले घरलाई बलियो बनाऊ। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
तपाईहरू स्पष्ट हुनुभयो होला नि।
Off-Road King. Hawk. Explore Nepal.
Alright, यो सर्ट कमर्सियल ब्रेक पछाडि यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। सरलाई पनि म पुनः कार्यक्रममा जोड्न चाहन्छु।
Thank you.
अब यहाँले जीवनको लगभग 17 वर्ष होइन तपाईँ अमेरिकामा बस्नुभयो।
हजुर,
यो वर्ष यो समय भनेको लामो समय पनि हो, एउटा दृष्टिकोणले हेऱ्यो भने, अर्को दृष्टिकोणले हेऱ्यो भने यहाँलाई अब कतिलाई छोटो समय पनि लाग्न सक्छ होइन। जीवनको त्यो वर्ष तपाईँको जब कलाकारितामा तपाईँले काम गरिराख्नु भएको थियो, राम्रो अवस्थामा हुनुहुन्थ्यो, अचानक बाहिर जानु पर्यो, त्यो बिचमा तपाईँ देशमै भएको भए मैले अझै धेरै सिनेमाहरू गर्थेँ भन्ने या अझै धेरै राम्रो कामहरू प्रस्तुत गर्न पाउँथेँ भन्ने खालको सोच अहिले आउँछ कि आउँदैन?
सोच त अफकोर्स आउँछ नै, तर त्यो भनेर म एकदम दुखी पनि छैन।
हजुर। ओके।
मतलब त्यो पिरियड मैले मिस गरेँ भनेर, किनभने त्यो चिज मिस गरिसकेपछि केही उपलब्धि नगर्नु परेको भएदेखि त्यसको अफसोस हुन्थ्यो होइन।
हजुर। हो। हजुर।
तर म एउटा कलाकारको साथसाथै एउटा अभिभावक पनि हो।
हजुर।
मैले उतापट्टिको पाटोलाई सम्हाल्ने मौका पाएँ 17 वर्ष। त्यसले गर्दाखेरि त्यो उपलब्धि पनि मेरो लागि ठुलो मायने राख्ने चिज थियो होइन।
हजुर।
त्यसले गर्दाखेरि मलाई होला अब अघि मैले भने 54वटा फिल्म गरेको थिएँ भनेर, गरेको छु भनेर, सायद 200वटा अथवा 300वटा पुग्थ्यो होला।
हजुर।
तर मतलब त्यसको लागि मैले यो गर्न पाइनँ भन्ने रिग्रेट चाहिँ नि छैन मलाई।
कुनै अफसोस चाहिँ छैन। अब जस्तो तपाईँले त्यति लामो समय बस्दाखेरि बाहिरबाट भए पनि हलिउड सिनेमाहरूलाई, हलिउड कलाकारहरूको अवस्थालाई एटलिस्ट बाहिरबाट भए पनि तपाईँले हेर्ने अवसर पाउनुभयो। धेरै कलाकारहरू अमेरिकामा हुनुहुन्छ होइन, हाम्रो नेपाली कलाकारहरू विशेष गरेर अहिले पनि हेर्दाखेरि तपाईँले चाहिँ त्यहाँनिर हेर्दा जस्तो हलिउडको अवस्था हेरिराख्दाखेरि हाम्रो नेपाली कलाकारहरूले त्यहाँ चाहिँ अलिकति भए पनि नजिक भएर काम गर्न पाउने अवसर छ कि छैन, या त्यो खालको अवस्था छ कि छैन, या समग्रमा यहाँले चाहिँ कसरी निहाल्नुभयो त्यो कुराहरूलाई?
मैले एक दुईचोटि इन्टरभ्यूमा पहिला भनेको थिएँ, अब सायद मान्छेहरू हाँस्नुहुन्छ होला यो कुरा सुनेर, तर म यहाँबाट गइसकेपछि म कल्चरल प्रोग्रामको लागि गएको, अनि करिब करिब 5-6 महिना हामीले प्रोग्राम गऱ्यौँ।
हजुर हजुर। अह। हजुर। हजुर।
अलिकति धन पनि आर्जन भयो त्यसबाट।
हजुर।
त्यसपछि यहाँसम्म आइसकेपछि एकचोटि जानुपर्छ, त्यहाँ बुझ्नु पऱ्यो नि त के रहेछ भनेर।
हजुर।
मैले ट्राई नगरेको होइन, गरेको थिएँ।
ओके।
तर जुन किसिमको त्यहाँको वातावरण थियो, जुन किसिमको फिजहरू, किनभने अमेरिकामा हेर्नुहोस्, अमेरिका एउटा यस्तो देश हो
हजुर।
त्यसले प्राय बाहिरबाट प्राप्त डिग्रीहरूलाई मान्यता दिँदैन कुनै पनि क्षेत्रको।
ओके।
उनीहरूको आफ्नै रुल्स एन्ड रेगुलेसन छ अथवा करिकुलमहरू छ, त्यसलाई चाहिँ नि फलो गर्नै पर्छ।
हजुर।
अनि उहाँहरूलाई मैले भने म यतिवटा सिनेमा गरेको, यस्तो यस्तो कलाकार हो नेपालमा, यतिवटा नाटक गरेको छु, यतिवटा टेलिफिल्म गरेको छु भने सबै कुरा एकदम राम्रो छ तेरो रेफरेन्स, तर तैँले क्लासिङ फेरि यहाँ पढ्न चाहिँ नि पर्छ।
हजुर। ओके।
मैले धेरैचोटि इन्टरभ्यूमा भनेको छु, युएसए भनेको you start again भनेर, फेरि स्टार्ट गर्नुपर्छ तैँले भन्ने कुराहरू उनीहरूले गरे।
हजुर। हजुर।
ओके ल गर्ने नि त, अब उसो के छ यहाँ आएको बेलामा सिकौँ नि त भनेपछि अनि फिसको बारेमा सुनेपछि जुन कुरा मैले अफोर्ड गर्न सक्दै नसक्ने अमाउन्टको कुरा भयो।
अहँ। उहुँ। उहुँ। हजुर।
त्यसपछि म ब्याकअप भएँ।
उहुँ।
अब जहाँसम्म तुलनाको कुरा छ, अब त्यो त
हामी निकै अन्तरमा।
धेरै धेरै नै धेरै नै धेरै नै, किनभने उनीहरू जे कुरा सोच्छन् त्यसलाई यति सजिलै पर्दामा निकालिदिन्छन् कि उनीहरूले कुनै मेहनतै गर्नु पर्दैन।
हजुर, देखिन्छ। हजुर।
त्यति टेक्नोलोजी हाई, त्यति प्रोफेसनल मान्छेहरू हुनुहुन्छ त्यहाँ।
उहुँ। उहुँ। उहुँ।
किनभने अब हामी यहाँ अब सोचेको कोठामा बसेर एउटा राइटरले सोच्न त सोच्नुहुन्छ, तर त्यसलाई पर्दामा उतार्न धेरै पापड बेल्नुपर्छ यहाँ।
हजुर। हजुर, हो।
एक किसिमले झन्डै झन्डै इम्पोसिबलै छ यहाँ, होइन?
उहुँ। हजुर।
त्यसले गर्दाखेरि त्यो तुलना गर्ने ठाउँै छैन।
उहुँ। तपाईँले त्यहाँ रहनुभएको हलिउड कलाकारहरूसँग भेट्ने अवसर पाउनुभयो कि भएन?
मैले त्यहाँ चाहिँ नि पाइनँ, तर नेपालमा चाहिँ नि मैले कतिवटा 6वटा देशको एक्टरहरूसँग एक्टिङ गरेको छु।
हजुर। ओके।
एउटा मेरो मैले पछि त्यो बेस्ट एक्टर अवार्ड पनि जितेँ त्यसबाट।
हजुर।
फिनल्यान्डको लागि एउटा सिनेमा गरेको थिएँ।
उहुँ।
त्यसमा हलिउडदेखि इन्डिया अनि रसिया थुप्रै देशको कलाकारहरू इन्भल्भ हुन्थ्यो।
उहुँ। हजुर।
मेन क्यारेक्टर चाहिँ मैले गरेको थिएँ, गुहार भन्ने त्यो सिनेमाको नाउँ थियो।
उहुँ। हजुर।
अनि म अमेरिका गइसकेपछि जानुभन्दा ठ्याक्कै अगाडि हामीले सुटिङ गरेको हो नेपालकै यो के अरे नेपालगञ्जबाट भित्र जानुपर्ने एउटा गाउँ थियो।
उहुँ। हजुर।
अनि उहाँहरूसँग काम गर्दाखेरि मैले धेरै कुराहरू सिक्ने मौका पाएको थिएँ कि जस्तै बिहान बेडबाट उठ्दाखेरिको सिन गर्नु छ भने अघिल्लो दिनै मलाई लगेर त्यहाँ सुताइदिन्थ्यो उनीहरूले।
अह। अह।
अनि जबसम्म हामी आएर तँलाई उठाउँदैनौँ त नउठ
ओके।
भनेर त्यसरी मतलब उहाँहरूले मलाई काम गराउनु भएको थियो।
उहुँ।
लकिली मैले त्यत्रा देशका कलाकारहरू इन्भल्भ भएको फिल्ममा बेस्ट एक्टरको एवार्ड पनि जितेको थिएँ फिनल्यान्डमा।
उहुँ। उहुँ, उहुँ। हजुर।
म अमेरिका गइसकेपछि त्यो अनाउन्स भयो, मलाई बोलाइएको थियो।
हजुर।
त्यतिखेर मेरो पेपर थिएन, त्यस कारण म अमेरिकाबाट निस्किन गाह्रो थियो।
जान पाउनु भएन। हजुर।
अनि पछि म नेपाल आइसकेपछि त्यसको प्रोड्युसर डिरेक्टर आएर मलाई यहीँ त्यो एवार्ड रसियन कल्चर सेन्टरमा दिनुभएको थियो।
उहुँ। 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 हजुर।
त्यहाँ उहाँ गइसकेपछि म सुटिङ चाहिँ नि हेरेँ, सुटिङ हेरेँ मैले न्युयोर्कमा।
अह। हजुर।
त्यो पनि एक्सिडेन्टली म यो युनियन स्टेसन भन्ने त्यो ट्रेनको
हजुर। उहुँ।
के भन्ने त्यसलाई, ट्रेन स्टेसन भनौँ न, ट्रेन स्टेसन थियो।
हजुर, हजुर। अह।
अनि त्यो पनि एउटा हेर्न लायकको चिज छ भनेर म गएको सुरु सुरु पिरियडमा हाम्रो राजकुमारजीले चिन्नु चाहिँ चिन्नुहुन्न उहाँलाई, तबला वादक, अनि उहाँ पनि कलाकार हो, एकदम राम्रो कलाकार।
उहुँ। उहुँ। हजुर, हजुर। उहुँ। अह।
उहाँले मलाई घुमाउनु लानुभएको थियो।
अह।
अनि त्यहाँ अब त्यहाँ कस्तो हुन्छ भने यो अफिस टाइममा
उहुँ।
लखौँ मान्छे हुन्छ त्यहाँभित्र, खुट्टा राख्ने ठाउँ हुँदैन होइन।
हजुर। अह।
त्यो अब सबै ठाउँमा त्यो जङ्सन सबै ठाउँमा जाने, त्यहाँ कनेक्ट हुने, त्यहाँ चाहिँ नि एकदम सुनसान, के एउटा पनि मान्छे थिएन।
उहुँ। ए।
जुन हिसाबले उहाँले मलाई भन्नुभएको थियो यस्तो भिड हुन्छ उता उता, त्यहाँ गएपछि के पनि छैन। अनि किन यस्तो भनेको, यहाँ सुटिङ हुन लाग्छ भने सुटिङ, ए ल सुटिङ त हेर्नुपर्छ भनेर अनि गएर मैले सोधेँ को छ एक्टर भनेर, ब्रुस विलिस आउँदै हुनुहुन्छ सुटिङ गर्न भन्यो।
हजुर। उहुँ। उहुँ।
अनि हेर्न मिल्छ भने मिल्छ, कहिले सर्ट कहिले हुन्छ? सर्ट त भोलि 9 बजे अरे।
ए।
त्यो अघिल्लो दिन त्यस बेलादेखि उहाँहरू त्यो प्रिपरेसनमा त्यत्रो ट्रेन स्टेसन पुरै बुक गरेर अब कति मिलियन उहाँहरूले अब त्यो रेन्ट तिर्नुभयो होला, बुक गरेर अब त्यसरी गर्नुहुन्छ उहाँहरू काम।
हजुर। अह। हजुर। अह। उहुँ। उहुँ।
अब त्यो काम हजुर तुलना गर्न त अब धेरै कुराहरूको अन्तर हुन्छ।
त्यही भएर अघि मैले भनेको तुलना गर्न मिल्दैन भनेको। हजुर,
हामीसँग फिनान्सियली हिसाबमा पनि हामी एउटा क्राइटेरियामा एकदमै कम बजेटमा उहाँहरूको तुलनामा चाहिँ फिल्म निर्माण गर्छौँ।
हो
हुन त आफ्नो औकात अनुसारको काम हामीले गरिराखेका छौँ होला, तथापि हाम्रो बजार पनि त्यति विशाल छैन उहाँहरूको जस्तो।
हो, मेन प्रब्लमै बजार हो हाम्रो।
हजुर, त्यो भएर पनि जस्तो त्यो कामहरू हेरिराख्दाखेरि चाहिँ आफ्नो तर्फबाट हामीले नेपाली सिनेमालाई अझै उत्कृष्ट बनाउनको लागि तपाईँले त त्यो हलिउड चलचित्रहरूलाई पनि मजाले हेर्नुभएको छ, यहाँ त तपाईँले अब लामो समयदेखि काम गरिराख्नु भएको छ। हाम्रो चलचित्रहरूलाई जति बनिराखेको छ त्योभन्दा उत्कृष्ट अझै बनाउन सक्ने अवस्था पनि हुनसक्छ, सम्भावना त छ नि त। त्यसको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ यहाँलाई?
म तपाईँलाई 80sतिर लान्छु एकचोटि।
हजुर।
त्यतिखेर अब हलिउडसँग भन्दा पनि हाम्रो कनेक्सन बढी, हामीले हेर्ने बढी बलिउड हो।
हजुर। हो।
यो 70-80को दशकमा भारतीय सिनेमा र नेपाली सिनेमा त्यति धेरै अन्तर थिएन, हेर्नुहोस्, त्यति विधि थिएन।
हजुर।
तर पछि उहाँहरूले यसरी छलाङ मार्नुभयो कि हामी धेरै पछाडि पऱ्यौँ अहिले।
हो।
त्यो मेन कारण के हो भने बजार नै हो। बजार विस्तारमा हामीहरूले कहिले पनि फोकसै गरेनौँ। हामी आफ्नै कुवाको भ्याकुतो जस्तो आफै जहाँको त्यहीँ नै रमायौँ।
जहाँको त्यहीँ भयो।
बोर्डर पारी चल्दैन हाम्रो सिनेमा, अब अरूतिर त पुरै छोडिदिनुहोस् न, होइन।
हजुर। हो।
अब हिन्दी फिल्म के आमिर खानको त्यो दङ्गल कि के भन्ने सिनेमा चाइनामा गएर 500 करोड कमायो, होइन।
हजुर, हजुर। हजुर। कमायो, हो।
भाषा अब बुझ्दैन नि त, इङ्ग्लिस त बुझ्दैन चाइनामा, हिन्दी त परिजाओस्।
हजुर। हजुर।
मतलब त्यस किसिमको बजार विस्तार उहाँहरूले गर्नुभयो क्या। हामीहरूले चाहिँ नि त्यो बजार विस्तारै गर्न सकेनौँ, एउटा कारण त्यो हो। अर्को कुरो अब अघि पनि प्रसङ्ग उठिसक्यो, उहाँको सिनेमा बन्ने स्तर र हाम्रो स्तरको बारेमा।
हजुर।
अब स्तरमा हामी कम्पिटिसन गर्न सक्दैनौँ भने अब के गर्नुपर्छ त हामीले भन्दाखेरि हाम्रो आफ्नो मौलिकता नै मा फोकस गर्नुपर्छ।
हजुर।
हामीले उहाँहरूलाई फलो गर्न थाल्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ।
हजुर।
हलिउड बलिउडसँग कम्पेयर गरेर उहाँहरूलाई हामी चाहिँ फलो गर्ने भन्यो भने त्यो सम्भावना छैन अहिले, किनभने हामीसँग मार्केट छैन।
हजुर।
लगानीकर्ता त निस्केलान्, तर लगानी लगाइसकेपछि त्यसबाट नाफा नभए पनि कमसेकम लगाएको जस्तो आउनु पऱ्यो नि त त्यो मान्छेले अर्को प्रोजेक्ट गर्नुको लागि।
हजुर।
अब एउटै फिल्ममा डुब्दियो भने त त्यो भागिहाल्छ फेरि, होइन।
हजुर, हो।
अब हामी कहाँ कस्तो छ भने अहिलेसम्मको यसो हेर्दाखेरि 2 करोडभन्दा बढी खर्च गऱ्यौँ भने हामी अनसेफ जोनमा जान्छौँ, उठ्छ कि उठ्दैन भन्ने एकदमै राम्रो ब्यानरका सिनेमाहरू पनि त्यो स्थिति छ।
हो। हो। हजुर।
अब उता उहाँहरू अब 200 करोड 2000 करोड खर्च गर्नुहुन्छ।
अहँ।
त्यस कारण सबभन्दा बढी हामीले के गर्नुपर्छ, अलिकति बजार विस्तार गर्नेमा फोकस गर्नुपर्छ। अर्को कुरो त्यही हो, आफ्नो मौलिकता नै अहिले हाम्रो लागि त्यही नै ठिक हुन्छ। किनभने यति विधि
जस्तो हामी कहाँ जति पनि चलचित्र त बनिराखेकै देखिन्छ के, त्यति चलचित्रहरू उत्पादन नभएको अवस्था छैन, बनाइ नै राख्नु भएको छ। जति पनि चलचित्रहरू बनेका छन्, हाम्रो माटो सुहाउँदो या समाजलाई प्रतिनिधित्व गर्न सक्ने चलचित्रहरू बनेका छन्?
केही 1-2% चाहिँ नि बनेको छ।
हजुर। त्यो कारणले गर्दाखेरि पनि दर्शकहरूले जस्तो बाहिरको चलचित्रहरू बढी हेर्नुहुन्छ नि, बाहिरको सिनेमाहरू, हलिउड बलिउड हामी कहाँ धेरै हेर्ने चलचित्रहरू भनेको, र उहाँले त्यही किसिमको एक्सपेक्टेसन राख्नुहुन्छ।
हो
अहिले त हामीसँग पहुँचहरू विभिन्न खालको पहुँच छ बाहिरको सिनेमाहरू हेर्नको लागि, हलमै जानुपर्छ भन्ने छैन।
हो, छैन,
त्यो कारणले गर्दाखेरि पनि नेपाली चलचित्रलाई जति हेर्नुपर्ने हो त्यति, अझै विशेष गरेर न्यू जेनेरेसनहरूको अवस्था हेर्ने हो भने त बाहिरकै चलचित्रहरू बढी हेरिराखेको अवस्था छ।
बढी, एकदमै बढी
माटो सुहाउँदो चलचित्रहरू नबनेकै कारणले त्यस्तो भएको छ या अन्य कुराहरूको कमी कमजोरीले हो?
होइन। अलिकति माटो सुहाउँदो पनि हो।
हजुर।
अब फलो नगर्ने भन्दैमा एकदमै गर्दै नहुने पनि होइन, गर्नुपर्छ।
नगर्ने। हजुर।
मतलब जतिसम्म गर्न सकिन्छ, जुन कुरा गर्दाखेरि त्यो हास्यास्पद नलागोस् के, त्यो चिज मान्छेलाई पचोस्, त्यो कुराहरू चाहिँ हामीले फलो गर्नुपर्छ, होइन।
हजुर। हजुर।
जस्तै अब नेपाली फिल्म पनि अब बन्नलाई बन्ने कुरामा अघि लगभग 100वटा सिनेमा 105वटासम्म पनि बन्यो एक वर्षमा, होइन।
हो, वर्षमा।
त्यो चाहिँ नि धेरै ठुलो नम्बर हो। तर चल्यो कति त भन्दाखेरि 3टा 4वटा, अरू सबै 98% सिनेमा त कतिखेर कुन दिन चल्यो कुन दिन चलेन भन्ने नै थाहा हुँदैन।
हजुर। फ्लप नै भयो। हो।
त्यसले गर्दाखेरि अलिकति अब कि त 100% नै नचलेको भएदेखि there is something wrong भन्ने कुरा आउँथ्यो, तर केही पर्सेन्ट त चल्छ नि त।
उहुँ। हजुर, हो। उहुँ।
हो, त्यो चलेको पक्षलाई फलो गर्नु पऱ्यो। किन चल्यो त्यो सिनेमा,
उहुँ। अहँ।
किन रुचाए त, यो चिजलाई किन रुचाए, यो चिजलाई किन रुचाएनन् भनेर हामीहरूले एकचोटि बसेर त्यसबारेमा सोच्नुपर्ने स्थिति चाहिँ छ।
उहुँ। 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 त्यो खालको स्क्रिप्ट राइटरहरू, फिल्म मेकरहरू देखिन्छन् हामी कहाँ? अलिक कमै छ।
अहिले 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 चाहिँ नि छ, अहिले आउनु भएको छ, किनभने पढेर पनि आउनु भएको छ, टेक्निसियनहरू पनि पढेर आउनु भएको छ होइन, डिरेक्टरहरू पनि पढेर आउनु भएको छ।
हजुर। उहुँ। उहुँ। हजुर।
जस्तै हामीहरूले जतिखेर सुरु गऱ्यौँ त्यतिखेर कुनै पनि यो क्षेत्रसँग आबद्ध मान्छे कोही पनि हुनुहुन्थेन।
हजुर।
प्रकाश थापा दाई, एक दुईजना भारतबाट आउनुभएको, अब तुलसी दाईहरू, उहाँहरूभन्दा बाहेक अरू कसैलाई पनि सिनेमा कसरी बनाइन्छ भन्ने कुरा कसैलाई पनि थाहा थिएन।
उहुँ। उहुँ। हजुर। उहुँ। हो।
सिनेमामा कसरी एक्टिङ गर्नुपर्छ भन्ने कुरा हामीलाई थाहा थिएन
हजुर।
होइन।
हजुर।
हामी कसरी त्यतिखेर सर्भाइभ गऱ्यौँ भन्ने कुरा अहिले मैले फर्केर हेर्दाखेरि म आफै छक्क पर्छु, किन चल्यो त्यतिखेर सिनेमा।
उहुँ। हो। उहुँ।
अब म अमेरिका जानुभन्दा पहिला 31वटा सिनेमा गरेर गएको हो होइन।
हजुर। अहँ।
त्यसमा 19वटा सिनेमाले त अब 100 डेज, 51 डेज,
उहुँ।
र त्यो पनि एउटा हलमा होइन कि एउटा एकदमै।
बरु त्यो बेलामा चाहिँ राम्रो हुँदो रहेछ क्यारे है?
अनि त्यतिखेर अलिकति के थियो भने एक्सेस पनि कम थियो होला, एक्सेस पनि कम थियो मान्छेहरूको।
उहुँ। हजुर।
अहिले चोइस एकदमै बढेर आयो र मान्छे चुजी पनि भएर गए होइन।
उहुँ। हजुर।
अब त्यतिखेर मान्छेहरूसँग इन्टरटेनमेन्टको अर्को माध्यम पनि थिएन।
अप्सन पनि धेरै भएकोले माध्यम थिएन। हजुर।
अनि त्यो भएको हुनाले सिनेमा चलेपछि अब यति मारामार हुन्थ्यो हलमा, कति जेलसम्म कति दिनसम्म हाउसफुलका हाउसफुल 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 जान्थ्यो सिनेमाहरू।
हजुर, हजुर। उहुँ। हजुर।
सिनेमाको 51 दिन पुगेपछि हामीलाई बोलाइन्थ्यो एवार्ड लिनलाई।
उहुँ।
एवार्ड लिन जाँदा जाँदा हामी आफै दिक्क हुन्थ्यौँ होइन।
हजुर।
त अब त्यो स्थितिको चिज अब त्योभन्दा माथि उठ्नुपर्ने हो, तर उठेन के।
हजुर। उहुँ।
त्यसले गर्दाखेरि अब सबभन्दा हामी मार कहीँ खाइरहेछौँ भने हाम्रो कथावस्तु, हामीले चुज गरेको कथावस्तु र स्क्रिन प्लेमा चाहिँ हामी धेरै विक छौँ र सोच्छौँ।
उहुँ। स्ट्रङ। हजुर।
अब हलिउड बलिउड हेरेर सोच्छौँ, कोठामा बसेर सोचेर राइटरहरूले लेख्नुहुन्छ, तर फ्लोरमा गइसकेपछि त्यसलाई 5% पनि इम्प्लिमेन्ट गर्न सक्दैनौँ कि हामी।
उहुँ। उहुँ। अहँ। अहँ। हो, त्यसको पूर्व तयारी हुनुपर्नेमा नभएको जस्तो देखिन्छ। हामी कार्यक्रमको अन्तिम अन्तिमतिर छौँ, सर्टकटमा भनिदिनु होला।
हजुर
विभिन्न खालको व्यक्तित्वहरू जस्तो तपाईँभन्दा सिनियर, तपाईँको टाइमको र पछिल्लो पुस्ताहरू, अहिलेको न्यू जेनेरेसनसँग पनि यहाँले काम गर्नुभएको छ। यो बिचमा हाम्रो न्यू जेनेरेसन जस्तो पुरानो व्यक्तित्वहरूलाई त हामीले कस्तो काम गर्नुभयो, कसरी काम गर्नुभयो मजाले देख्न पायौँ।
हजुर
उहाँहरूको योगदानलाई पनि हामीले जहिले पनि सम्मान गर्नुपर्छ।
हजुर,
उहाँहरूले गर्दा, तपाईँहरूको पुस्ताले गर्दाखेरि पनि नेपाली सिनेमा क्षेत्र यहाँ छ आज। नयाँ पुस्ताहरूको अवस्था कस्तो छ, उहाँहरूले चलचित्रलाई कसरी लिनुभएको छ? अझै अर्को कुरा, चलचित्र पनि एउटा पढ्ने सब्जेक्ट हो भन्ने खालको ज्ञान चाहिँ हामी कहाँ आइसकेको छ कि छैन?
त्यो चाहिँ आएको छ अहिले।
हजुर।
स्पेसली थिएटर जसले बाट सुरु गर्नुभएको छ उहाँहरूलाई चाहिँ नि आएको छ।
हजुर।
जस्तै मैले आफूले पनि स्कुल खोलेको छु, माला आर्ट्स एकाडेमी।
हजुर।
अब जुन किसिमको फ्लो आइरहेको छ स्टुडेन्टहरूको, त्यसले गर्दाखेरि पढ्नुपर्ने विषय रहेछ भन्ने कुरा अहिले मान्छेहरूले बुझ्नु भएको छ, एक्टिङ मतलब सिकेर जानुपर्ने रहेछ भन्ने कुरा।
हजुर।
अब नयाँ जेनेरेसनको बारेमा भन्नुपर्दाखेरि सबैजना राम्रो हुनुहुन्छ, अलिकति मेहनत चाहिँ गर्नुपर्छ होइन।
हजुर। ओके, त्यसको चाहिँ कमी देखिन्छ।
त्यो चाहिँ नि कमी देखिरहेको छु मैले। अहिले अब अलमोस्ट सबै नेपाली एक्टरहरू एक्ट्रेसहरूसँग काम गर्ने सौभाग्य पाइरहेको छु।
हजुर।
जुन किसिमको मेहनत हामी गर्थ्यौँ नि त्यतिखेर, त्यो किसिमको मेहनत अलिकति कम छ।
हजुर।
त्यो कारण चाहिँ के भने यो सोसल मिडियाले गर्दाखेरि पनि भएको हो जस्तो लाग्छ मलाई।
हजुर।
जस्तै पहिला पहिला हामी अब सुटिङ प्याकअप भयो, अब सबै आर्टिस्ट बस्यो, आउटडोर सुटिङ गयो भने अनि भोलि के काम गर्ने कसरी गर्ने भनेर हामी छलफल गर्थ्यौँ।
हजुर। हजुर।
अहिले अब एउटै सेटमा बसिरहेछ, कट भन्न पाएको हुँदैन, फोन लिएर एउटा कुनामा गइसकेको हुन्छ, स्क्रिप्ट हेर्ने अथवा डाइरेक्टरसँग अथवा को एक्टरसँग सरसल्लाह गर्ने त्यो किसिमको चाहिँ नि परिपाटी अलिकति छैन अहिले।
ओके। अलिकति कम देखिएको छ।
जसले गर्दाखेरि अलिकति मेरो रिक्वेस्ट चाहिँ के भनेदेखि त्यसले फाइदा गर्दैन। हेर्नुहोस्, जस्तै अब तपाईँको र मेरो सुटिङ भइरहेछ, म तपाईँको क्लोजअप खिचिरहेछ भने म त्यहाँ अहिले चाहिँ कोही पनि बस्दैन कि ए उहाँको क्लोजअप खिच्ला,
हो हो, उभिदिनै पर्छ। ए ओके, कहिलेकाहीँ त अर्को मान्छे राखेर पनि गरिन्छ भन्ने गरिन्छ।
ऊ एउटा कुनामा बसेर त्यो एउटा केहीमा व्यस्त भइसकेको हुन्छ ऊ।
हजुर।
त्यसले गर्दाखेरि किनभने सिनेमा भनेको एउटा यस्तो मिडियम हो जहाँ एउटा व्यक्तिले गर्दा चल्दैन कि
हो।
होइन भनेदेखि अमिताभ बच्चनको फिल्म कुनै पनि फ्लप हुनु नपर्ने हो नि त, अथवा राजेश हमालको फिल्म, सरोज खनालको फिल्म, भुवन केसीको फिल्म कुनै पनि फ्लप हुनु नपर्ने, फ्लप भयो त, किनभने त्यसमा अरू क्यारेक्टरहरू पनि त हुन्छ नि त, र दर्शकले त्यो सम्पूर्ण चिजलाई हेर्छ के।
हो हो हो। हो। हो।
अब एउटा चिज पनि अलिकति फितलो भइदिने बित्तिकै त्यहाँनिर खोट लगाउने ठाउँ पाइन्छ। र एउटा मानिसहरूको बानी, मान्छेको एउटा नेचर के छ भने हामी मान्छेहरूको राम्रो चिजभन्दा नराम्रो चिज के छ भनेर बढी खोतल्छौँ हामीहरू।
दर्शकहरू पनि स्मार्ट हुनुहुन्छ अहिले त झन्। हो।
त्यसले गर्दाखेरि त्यो चिजको लागि अलिकति मेरो को एक्टरले के काम गरिरहेछ, कसरी गरिरहेछ, त्यसको अब जस्तै एक्टिङ भनेको don't act react भन्छ क्या, रियाक्सन हो।
हो। हो।
म त बोलिरहेको छु नि अहिले, तपाईँ बसेर हो हो भनिराख्नु भएको छ नि, त्यसको भ्यालु अलिक बढी हुन्छ।
हजुर।
त्यो फितलो हुने बित्तिकै यसले बोलेको कुराहरूको के पनि रियाक्सनै परिरहेको छैन तपाईँमा भने यो रियाक्सन दर्शकमा पनि पर्दैन।
हजुर। भएन, हो। पर्दैन, हो।
त्यो हो मेन कुरा।
ठिक छ, हामी कार्यक्रमको अन्तिममा छौँ। यस्तो महत्त्वपूर्ण समय दिनुभयो, आफूले अनुभव गरेको कुराहरू सेयर गरिदिनु भयो, यसको लागि यहाँलाई विशेष धन्यवाद। एकदमै खुसी लाग्यो, विशेष गरेर म आफै पनि यहाँको ठुलो फ्यान हो।
हजुर, thank you. र तपाईँलाई म सुरुमै भन्नुला भनेको थिएँ, मौकै पाइरहेको थिइनँ।
हजुर, thank you very much.
Congratulations, भर्खर भर्खर अब वैवाहिक जीवनमा प्रवेश गर्नुभएको छ।
हजुर
अब तपाईँको श्रीमान चाहिँ नि मेरो पुरानो साथी, हामी अमेरिकामा हुँदाखेरि खुसी लाग्यो, बिहामा बोलाउनु भएको थियो, आउनु पाइनँ किनभने कोभिडले गर्दाखेरि।
हजुर हजुर हजुर
तर तपाईँहरू दुवैजनालाई होइन, सुरेशजीलाई तपाईँलाई एकदम बधाई छ मेरो दाम्पत्य जीवन सुखमय रहोस्।
हजुर हजुर। Thank you so much sir, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई विशेष धन्यवाद।
Thank you.
आगामी दिन यहाँको एकदमै अझै सुन्दर रहोस् म अनुरोध गर्न चाहन्छु।
हस्, thank you.
Thank you very much. Morning एडेटमा आज हामीसँग लोकप्रिय कलाकार सरोज खनाल हुनुहुन्थ्यो। उहाँसँगको यो कुराकानी निकै रमाइलो भएको छ। मलाई विश्वास छ यहाँले पनि इन्जोय गर्नुभयो होला। भोलिको श्रृङ्खलामा हामी फेरि पनि उपस्थित हुने नै छौँ। यतिन्जेल हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्।